दमकको मध्य भागबाट बग्ने खोला हो दिपिनी। यहाँ बाह्रै मास पानी आइरहन्छ, कहिल्यै पनि पानी सुक्दैन। यसरी सधैँ पानी आइरहने खोला सफा र स्वच्छ हुने वा बन्ने हो भने दमकको चमक नै परिवर्तन आउन सक्थ्यो। यो खोलामा डुङ्गा सयर गराउने गरेको काम गर्ने हो भने दमक हेर्न चाहनेले धेरै दुःख गर्नै पर्दैन थियो। केही करोड रुपैयाँ लगानी गर्ने र खोलालाई खोला जस्तै बनाएर सौन्दर्यकरणको काम गर्ने हो भने यसले आम्दानी पनि दिन्थ्यो, रोजगारी पनि सिर्जना गर्थ्यो, आन्तरिक पर्यटन प्रवर्धनमा योगदान पनि गर्थ्यो। तर यो काम किन हुन सकिरहेको छैन? यसको सोझो जवाफ पनि छ। यदि यो खोलालाई पुरानै धारमा ल्याउने हो भने यस आसपासमा रहेका धेरै घरहरू भत्काउनु पर्दछ। यसलाई मिचेर बनाइएका विद्यालय अनि अस्पताल पनि भत्काउनु पर्दछ। केही सुकुम्बासी बस्तीहरूको त थाक थलो नै बिलाउन पनि सक्छ। तर सधैँ यसरी नै छोडिदिनु पनि त भएन। त्यसैले अहिले दमकमा दिपिनी खोलाको संरक्षण गर्न भन्दै अभियान चलाइएको छ। यो अभियान अन्तर्गत अहिले खोलाको आधार पत्ता लगाउने, सफा गर्ने र सकेसम्म यहाँ बग्ने पानीलाई सङ्लो बनाउने काम सुरु गरिएको दिपिनी खोला सरसफाई समिति दमक 5 का अध्यक्ष सुरेन्द्र प्रधानले बताउनुभयो।
हुनुपर्छ। हामी 45-46 सालतिर, आजभन्दा 34-35 वर्ष अगाडि यो दिपिनी खोला नुहाउँथ्यौँ, पौडी खेल्थ्यौँ। अब फेरि हामीले चाहिँ त्यस्तै अवस्थामा पुर्याउनुपर्छ। अब यहाँ सुँगुर।
यो खोला चाहिँ निरन्तर सफा हुनुपर्छ भन्ने मान्यता बोकेको हो। हामीले 4 साल अगाडि पनि आदरणीय दाई रुद्र दाहाल दाई र हामी भएर यसलाई चेनवाला जेसिबी लगाएर सफा गरेका थियौँ। त्यसपछि हामीले धेरै पटक स्थानीय सरकारलाई पनि हामीले यो सफा गर्नुपर्छ है भनेर ध्यान आकर्षण गरायौँ। तर अब संजोग पनि त्यस्तै भयो होला, सायद विभिन्न कारणले यो हुन सकेन। र यसपटक चाहिँ अभियानकै रूपमा एउटा समिति, वडा स्तरीय समिति गठन गरेका छौँ र यो समितिले चाहिँ निरन्तर रूपमा चाहिँ यसलाई दिपिनी खोलालाई बचाउनुपर्छ। हामी 45-46 सालतिर, आजभन्दा 34-35 वर्ष अगाडि यो दिपिनी खोला नुहाउँथ्यौँ, पौडी खेल्थ्यौँ। अब फेरि हामीले चाहिँ त्यस्तै अवस्थामा पुर्याउनुपर्छ। अब यहाँ सुँगुरका खोर, मानव दिसा पिसाबहरू यहाँ लाउनु हुँदैन र यसलाई चाहिँ फोहोरमुक्त बनाउनुपर्छ भन्ने अभियानमा हामी जुटेका छौँ। सम्भवतः अब यसलाई हामीले निरन्तर रूपमा दिनेछौँ, तर अब बजेटको कारणले गर्दाखेरि अहिले पनि हामी समस्यामा परेका छौँ। स्थानीय सरकारले पनि हामीलाई बजेट उपलब्ध गराइ नसकेको अवस्था छ। त्यसले गर्दा हामीले अहिले नगरपालिकाकै जेसिबी त्यो चक्कावाला लिएर हामीले जति बाहिरबाट सकिन्छ त्यति र हाम्रा साथीहरू देखिराख्नु भएको छ, साथीहरू खोलामा पसेर पनि, यो फोहोर पानीमा पसेर पनि यो समाजलाई सुधार्नुपर्छ भनेर, समाजलाई सफा बनाउनुपर्छ भनेर उहाँहरू फोहोरलाई प्रवाह नगरी खोलाभित्र पस्नु भएको छ। त्यसले गर्दाखेरि योलाई चाहिँ निरन्तर रूपमा जाओस् भन्ने छ र यहाँहरूको पनि मिडियाकर्मीहरू त्यत्तिकै हात रहनेछ र यहाँहरूको पनि त्यत्तिकै चाहिँ संलग्नता रहनेछ भन्ने लाग्दछ।
पहिला यो नदीकै पानी खाएर हुर्केकाहरू अहिले पनि भेटिन्छन्, तर अहिले यो खोलाको बग्ने पानी हेर्न नपरे पनि हुन्थ्यो भन्ने दुर्गन्धित स्थितिको छ। यो सबै हुनुमा यहाँ बस्ती बढेको, खोलाको आकार खुम्चँदै गएको र खोलामै फोहोर गरेर यस्तो भएको कुरा यहाँका स्थानीयवासी जितबहादुर तामाङ बताउनुहुन्छ।
सफा गरी भइरहन्थ्यो, नौचौनी पैसा यो दिपिनी खोला त साह्रै मैलो फोहोर पो भएछ त, पहिले त यस्तो थिएन।
अहिले पहिला त तपाईँको खोला ठुलो थियो, घर बाक्लो थिएन। अहिले म घर पनि बाक्लो भयो, खोला पनि एकदम हामी यही खोलाको पानी खान्थ्यौँ पहिला। अब अहिले यस्तो फोहोर भयो, अब मान्छे बाक्लो भएर हो कि
अनि मान्छे बाक्लो भए पनि त मान्छेको घरमा त टोइलेट आफू सुरक्षित हुन्छ, अनि त्यहीँनिर राख्ने हो, यहाँ त फाल्ने होइन।
हुन्छ। अब टोइलेट त अब तपाईँको यहाँ तल पुच्छरदेखि माथि हाम्रो धनबहादुरजीको घरसम्म छ, यता अब बनाउनु पर्छ, बन्द गर्नुपर्छ बिस्तारै।
सबैतिर छ, खोलामै हालेको छ।
सबैतिर छ, खोलामा छ नि, यता तल खोलामा छ।
ए अब यो सफा गर्दै रहेछन् नि, कस्तो हुन्छ भन्ने लागेको छ तपाईँलाई?
हजुर, यहाँ सफा हुँदैछ। यो सफा गर्दा एकदम राम्रो हुन्छ भन्दैछ। अहिले हामी राम्रो सबैजनाहरू हेर्दैछन्, राम्रो भयो भनेर खुसी हुँदैछन् उहाँहरू।
घर अगाडि भएर बग्ने खोलाको संरक्षण हुन नसकेकोमा यहाँका स्थानीयवासीहरू चिन्तित देखिन्छन्, तर उनीहरूको चिन्ता केवल चिन्तामा मात्रै सीमित भएको छ। पटक पटक यसको सरसफाइ गर्दै संरक्षण गर्ने भनेर निर्णय पनि हुन्छ, तर एक्सनमा निस्कने बेलामा भने कोही पनि आउनै नमान्ने गरेको तितो अनुभव सुनाउनुहुन्छ दमक 5 स्थित बिहानी टोल विकास संस्थाका अध्यक्ष झमक बस्नेत।
टोयलेट पनि यहीँ झारेका छन्, सुँगुर पालेको छ यहीँ छेउमा, त सुँगुरको फोहोर पनि यहीँ छ।
अब भन्दाखेरि छोचो होइन्छ। म त अलि 5-7 वर्ष भयो यहाँ आएको होइन, धेरै अगाडिको कुरा त खासै जान्दिनँ पनि।
लाइफ यो यहीँ छ।
तर अब कोसिस गरियो, कोसिस गर्दाखेरि अब छुच्चो मात्रै भइयो।
अब यसलाई अभियानको रूपमा लिएर जाने, सरकारसँग समन्वय गर्ने र यो दिपिनीलाई चाहिँ स्वच्छ दिपिनी, सुन्दर दिपिनी
बनाउने चाहना चाहिँ सबै हाम्रो हो, हाम्रो चाहना चाहिँ हो है।
तपाईँहरू अब के गर्नुहुन्छ?
योभन्दा अगाडि पनि गर्न नखोजेको चाहिँ होइन, गर्न खोजिराखेकै हो। तर अब गर्दै भन्दै जाँदाखेरि अब हाम्रो वार्ड सदस्यज्यूको घर यहीँ छ, अब उहाँले पनि भन्नुभयो त उहाँले पनि नसकेको अब हामीहरूले के सक्छौँ र।
तपाईँहरू सामाजिक अगुवा,
अब
तपाईँहरू लाग्ने उहाँहरूको पछि पछि उहाँहरूको अघि।
भन्नलाई चाहिँ अब अलि अप्ठ्यारै लाग्छ सामाजिक अगुवा, तर हुन पनि हो पनि, म यो टोलको अध्यक्ष पनि हो। अनि यी सबै कुराहरू भन्दा भन्दा अलि अप्ठ्यारो बार बार भन्नलाई अब कसैको टोयलेट भत्काउ, सुँगुरको खोर भत्काउ भन्न पनि सकिने
अब यस्तै दुर्गन्धित दिपिनी बनाउन छोडिदिने त?
होइन, त्यसरी छोड्नु त भएन, प्रयास गर्ने हो सबै मिलेर। अब हामीहरूले महिनामा एकतालि बस्छौँ, बैठक पनि गर्छौँ, सफा गर्ने भन्ने कुराहरू पनि हुन्छ, तर त्यही बैठकमै सीमित हुन्छ। अब आफूबाट गरौँ भन्दाखेरि भनेको 7-8वटा रोगले पीडित छु, आफू गर्न सक्दिनँ, अर्कालाई गर भन्न आफू नसके पछाडि अलि अप्ठ्यारो पनि हुँदो रहेछ।
दिपिनी खोला यदि सफा र स्वच्छ भयो भने दमक नै सफा देखिन्छ। दमक 2 स्थित दमक फन पार्क छेउमा रहेको यसको सिरान दमक 9मा पुगेर टुङ्गिन्छ। धेरै भाग दमक 5मा पर्दछ। अतिक्रमण पनि यहीँ नै बढिरहेको छ। कम्तीमा पहिलो चरणमा दिपिनी खोला सफाई गरौँ अनि यसलाई पुरानै स्थितिमा फर्काउने गरेको अभियान पनि चाल्ने दमक नगरपालिका वडा नम्बर 5 का वडा सदस्य खड्ग राईले बताउनुभयो।
हिजोबाट हामीले हाम्रो यो दिपिनी खोलालाई सरसफाइ गर्ने कार्यक्रम हिजोबाट सुरु भएको छ। यो हामीले दिपिनी खोला सरसफाइ तथा व्यवस्थापन समिति भनेर जेठ 5 गते यो एउटा आम भेलाले एउटा समिति गठन गरेका थियौँ, जसको सुरेन्द्र कुमार श्रेष्ठ यसको संयोजक हुनुहुन्छ र उहाँको पहल कदमीमा यहाँ 11 जना 9 जना समिति गठन गरेका छौँ। ती 9 जना समितिहरूले काम हिजोबाट सुरु गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्ने भनेका छौँ। हाम्रो विपद व्यवस्थापनका अलिकति पैसाहरू छन्, ती वडाका पैसालाई चाहिँ यही सरसफाइमा लगाउँ भन्ने, सरसफाइका लगाउँ भन्ने उद्देश्यले हिजोबाट सरसफाइ सुरु गरेका छ। यो दिपिनीलाई चाहिँ एउटा वरदानको रूपमा यो एउटा खोलालाई चाहिँ सफा राखौँ भन्ने उद्देश्यले हाम्रो वडाले चाहिँ नि अभियान चालेको छ। यसलाई हामी अब निरन्तरता दिन्छौँ। सबै खोलाहरूलाई सफा राख्नुपर्छ। स्वच्छ राखियो भने मात्रै हामी पनि स्वच्छ हुन्छौँ। त्यो उद्देश्यले समितिले पनि त्यो निर्णय गरेर अस्ति भर्खरै उहाँहरूले चाहिँ नि अनुगमन गर्नुभयो। हरेक घरबाट निस्केका फोहोरहरूलाई नफालौँ, आफ्ना टोयलेटका बाट निस्केका फोहोरहरू टोयलेट छन् त्यहाँ मिसिएका छन् भने त्यस्ता फोहोर नफालौँ भन्दै उहाँहरूले सजग गराउँदै हरेक घरहरूलाई पनि त्यसरी सम्झाउँदै हिँड्नु भएको छ। उहाँहरूले अस्तिदेखि नै काम त सुरु भयो, तर सरसफाइ चाहिँ हिजोबाट सुरु गर्नुभएको छ।
अनेकौं चुनौतीसँग कसले जुझ्ने? दमकलाई दमक बनाउन र यहाँ रहेका ससाना खोला तथा नदीहरूको संरक्षण गर्दै हरित नगर समृद्ध नगर बनाउने अभियानलाई सार्थकता कसले देला, त्यो भने हेर्न बाँकी नै छ।